मान्छेले सबैले श्रमदानको पुस्तक पाइसकेको छ हैन? धन्यवाद। ध्यान दिउँ है, बिचमा नबोल्नु होला। अब मैले यहाँलाई धन्यवाद दिन चाहन्छु। ज्येष्ठ नागरिक पार्कमा दुःख गरिराख्नुहुने दिदीबहिनीहरूले, सबैको परिवार उस्तै छैन हैन। कोही परिवारमा एक्लै बसिराख्नु परेको स्थिति छ, कोही परिवारमा 10जना मान्छे छौँ हामी। कसैको आर्थिक अवस्था अलिक राम्रो छ, कसैको आर्थिक अवस्था नाजुक छ। जे जस्तो भए पनि हैन हामीले काम गर्नुको विकल्प छैन र नियमित रूपमा दैनिक रूपमा जसो आउने दिदीबहिनीहरूलाई धन्यवाद छ है। जो चाहिँ हप्तामा एकचोटि दुईचोटि मात्रै आउनु भ्याइराख्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद छ है। जो जति चाहिँ तपाईँको आउनु भ्याइराख्नु भएको छैन उहाँहरूलाई पनि धन्यवाद छ है। तर सबैले चासो दिनुपर्छ है, यो चिन्ता लिनुपर्छ, किनभने देश बनाउने अभियान भनेको एकजना मान्छेले मात्रै गरेर हुँदैन। विचार एकजना मान्छेकै हुन्छ, विचार चाहिँ एकजना मान्छेकै हुन्छ। विचार भनेको एकैचोटि तपाईँको होइन ऊ 10जना मान्छेले ल्याउने होइन। अर्थ साम्पाङले एउटा विचार दिन्छ, एउटा भिजन दिन्छ, एउटा योजना दिन्छ, त्यसलाई सम्पन्न अर्थ साम्पाङ आफैले गर्न सक्दैन। त्यसलाई चाहिँ सम्पन्न गर्नका लागि, त्यो सपनालाई साकार बनाउनका लागि, सार्वजनिक हितको त्यो खालको चाहिँ नि काम गर्नका लागि तपाईँहरूले साथ सहयोग गर्दै आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु है। थुप्रै कुराहरू मैले राख्दै आइसकेको छु है। केही कुराहरू नयाँ कुराहरू पनि छन्, मैले आज तपाईँहरूलाई सुनाउनु पर्ने। त्यसले गर्दा मैले तपाईँहरूलाई अलिकति क्विक डिसिजनमा बोलाएँ। सत्य भाइ, अम्बिका खड्का लगायतका छैन ज्ञानजी लगायतका साथीभाइहरू जो जतिले फोनहरू गरेर त्यो भेला जम्मा गरिदिनु भएको छ, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब के छ भन्दाखेरि हामीले गर्ने कामहरू हामी अलपत्रै छोडेर भाग्दैनौँ। त्यसले गर्दाखेरि जे काममा हामी हात हाल्छौँ त्यसलाई सुसम्पन्न गरेर निस्कन्छौँ, सुसम्पन्न गरेर निस्कन्छौँ, फिनिस गरेर निस्कन्छौँ। त्यसले गर्दाखेरि हाम्रो बानी त्यस्तो भएको कारणले आज हामीलाई देश विदेशबाट समर्थन गर्ने र विश्वास गर्ने मान्छेहरूको होइन सङ्ख्या बढ्दो छ है। हामीलाई विश्वास गर्ने मान्छेहरूले दिनुभएको आर्थिक सहयोग, पैसा 500 रुपियाँ किन नहोस्, 1000 किन नहोस्, 1 लाख किन नहोस्, 2 लाख कति अब जति दिन्छ, आर्थिक सहयोगलाई हामीले पारदर्शी ढङ्गबाट राख्नुपर्छ, एकाउन्ट मेन्टेन गर्नुपर्छ र त्यसलाई चाहिँ पारदर्शी ढङ्गबाट खरिद भन्नुको मतलब चाहिँ नि सदुपयोग गर्नुपर्छ, सामान खरिद गर्नुपर्छ, त्यसको हर हिसाब राख्नुपर्छ। मलाई विश्वास छ हाम्रो दिदीबहिनी समूहले त्यो कुरामा चाहिँ नि अत्यन्तै ध्यानपूर्वक तपाईँहरूले गरिराख्नु भएको छ र म सबैजनालाई भन्न चाहन्छु, हामी सबै मिलेर है यो देश बनाउने अभियानमा सकारात्मक भएर हामी जुट्ने नै छौँ, जुटि नै रहेका छौँ। अझै थुप्रै जुट्नुपर्छ, थुप्रै मानिसहरू आज हामी यहाँ भेला जम्मा हुन सकिरहेका छैनौँ, हाम्रो टिम यति मात्रै हो है। उहाँहरू जो जति काम विशेषले आउनु सक्नु भएको छैन, भ्याउनु भएको छैन, उहाँहरूलाई पनि तपाईँहरूले गएर यस्तो यस्तो भयो भनेर सुनाउनुपर्छ। हुन त मिडिया मार्फत भन्नु पनि हुन्छ, बसौँ है, धेरै उ नगरौँ है। र यो कुर्सी पनि त्यहाँ तल झारेर ल आउनु त एकजना मुना हो, यहाँ म मात्रै उभिन्छु ल है। ल ध्यान दिउँ है, ध्यान दिएर सुन्नु। र ज्येष्ठ नागरिक पार्क हामीले बनाउँदैछौँ, त्यो सुसम्पन्न गर्नुपर्छ। छोरी चेलीलाई जिम्मा दियो, छोरीले मात्रै गर्नुहोस्, दिदीबहिनीले गरिहाल्छ भन्नु हुँदैन, छोरा मान्छे त्यहाँ देखा पर्नु। अलिक म्यासिभ काम भएको बेला, म्यासिभ भन्नाले धेरै क्या, इङ्ग्लिसमा म्यासिभ भन्छ, अलिक बृहत खालको काम हुँदाखेरि तपाईँहरूले हामीलाई भन्नुभयो भने हामी त्यही अनुसारको जो गर्छौँ र हामी त्यहाँ भेला जम्मा भएर बृहत किसिमले काम गर्छौँ, त्यो चिज छ। तर मलाई त्यत्रो बृहत त्यहाँ जनसङ्ख्या के अरे श्रमदाताहरूको सङ्ख्या चाहिन्छ भन्ने खालको अहिले लागेको छैन। तपाईँहरू पनि 50-60 जनाको सङ्ख्यामा होइन त्यहाँ उपस्थित हुनुहुँदो रहेछ। र त्यहाँ दैनिक जसो श्रमदान गर्दै आइराख्नुभएका हाम्रो विष्णु याख्खा दिदी, पार्वती दिदी लगायत सम्पूर्ण दिदीहरू र बहिनीहरूलाई ससम्मान हामीले धन्यवाद ज्ञापन गर्न ताली।
होइन, मौरी हौ तिमी झिगाको सङ्गत कहिले नगर्नु है। मौरी हुन त के बोल्छ थाहा छैन, त्यसको आवाज भुनुनुनुनु गर्छ है, त्यसको आवाज बोलेको होइन, त्यसको त्यो प्वाखको यसो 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 हल्लाउँदा भुनुनुनु भन्छ। हाम्रो पनि एकै आवाज हुनुपर्छ अब है, हाम्रो विचारमा एकरूपता ल्याउनु जरुरी छ। म यहाँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, अब हामी विचारमा पनि एकरूपता ल्याउँदै अगाडि बढ्नुपर्छ। भावना र विचार दुईटा अलग कुराहरू हुन् है, कुरा बुझ्नुभयो नि? तपाईँहरू अब मेरो विचारले बाँधिनुपर्छ, भावनाले होइन है। योजनाले बाँधिन्छ, योजनाले सकिजान्छ होइन। पार्क कति कति वर्ष बनाउने र एउटा पार्क बनिसक्छ, घर बनिसक्छ, बाटो बनिसक्छ, तर अब विचारले बाँधिनुपर्छ। तपाईँहरू साँच्चै नै हर्क साम्पाङलाई होइन एउटा अगुवाको रूपमा लिएर वर्षौँसम्म श्रमदान गरिराख्नु भएको यदि छ भने अब हामी विचारले बाँधिने बेला आयो। भावना नाजुक हुन्छ, विचार कङ्क्रिट हुन्छ, विचार चाहिँ होइन ठोस हुन्छ क्या। भावना र विचारको फरकहरू बुझ्नु जरुरी छ। भावनामा ठेस पुग्छ, विचारमा पुग्दैन है। तपाईँले मलाई नमस्ते गर्नुभयो, मैले तपाईँलाई नमस्ते फर्काइनँ है, तपाईँलाई नमिठो लाग्यो, त्यो भावना है। तपाईँ मसँग सामिप्य बन्न खोज्नुहुन्छ, म तपाईँलाई पर बस्नु है, पर पर बस्नु, म एकछिन आउँछु त्यहाँको ग्रिन टीमा म भन्छु नि, भन्दिनँ है, एकछिन आउँछु म परै भेट्छु भन्छु नि। यसले तपाईँलाई नराम्रो जस्तो लाग्छ क्या, त्यो तपाईँको भावना हो, होइन? त्यो भावना हो है। तर हर्क साम्पाङले गरेको काम चाहिँ राम्रो है, उसले देशको लागि गर्न चाहेको कुरा राम्रो हो, उसले बनाउन चाहेको ज्येष्ठ नागरिक पार्क राम्रो हो होइन, उसले बनाउन चाहेको ड्रेन राम्रो हो, ल्याउन चाहेको पानी राम्रो हो, बनाउन चाहेको बगैँचा राम्रो हो भनेर त्यो उद्देश्यमा लाग्नु भनेको विचार। म तपाईँहरूलाई अब बिस्तारै के भनिरहेको छु भने अब भावनादेखि निस्केर हामी विचारमा उठ्नुपर्छ। भावना एक पुस्ते हुन्छ, हर्क साम्पाङको भावना हर्क साम्पाङसँगै मरेर जान्छ। लोकप्रियता पनि एक पुस्ते हुन्छ, एक पुस्ते पनि होइन, त्यो त छोटो हुन्छ अझ होइन। आज हर्क साम्पाङ लोकप्रिय छ, भोलि नरहन सक्छ होइन। लोकप्रियता आवधिक क्षणिक पनि हुन सक्छ, तर विचार भनेको चाहिँ सधैँभरि अमर रूपमा रहन्छ। अब त्यो विचार बोकेर हामी अगाडि बढ्नुपर्छ। त्यस्तो बन्नको लागि म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। भावनामा अब बहनु हुँदैन। हामी भावनात्मक हिसाबले, सानो सानो व्यवहारका हिसाबले फल्नाले मलाई नमस्ते गरेन, फल्नाले मैले दिएको चिया खान मानेन, फल्नाले मलाई टी सर्ट दिएन टाइपको कुराहरू होइन, मैले मागेको थिएँ भएको बेला भएन, यस्ता मसिना कुराहरूदेखि अब हामी उठेर विचारमा जोडिनुपर्छ। त्यो बेला आयो। सजिलो छैन विचारमा जोडिन, तर बिस्तारै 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 अब हामी अभ्यस्त हुनुपर्छ, अभ्यस्त हुनुपर्छ। विचार भनेको योजनासँग जोडिन्छ, उद्देश्यसँग जोडिन्छ, हाम्रो देशको विकाससँग जोडिन्छ। अब त्यसतर्फ हामी जानुपर्छ। म यहाँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो कुरा श्रमदान मात्रै, श्रमदान मात्रै, श्रमदानै मात्रै, श्रमदानै मात्रै गरेको, के गरेको यो भन्ने पनि थियो। अहिले श्रमदान भन्ने कुरा देशभर फैलेको देख्दाखेरि खुसी लागेको छ। होइन, हिजो भर्खर काठमाडौंबाट आएँ, त्यहाँ काठमाडौँको टिमलाई भेट्न जानुपर्ने थियो, प्रोजेक्टको आएँ। काठमाडौँको माहौल तपाईँहरूले देख्नुभयो होइन, धेरै मान्छेहरू श्रमदाता बन्नुभएको रहेछ। मैले उहाँहरूलाई थुप्रै कुराहरू मिडिया सामुन्ने पनि भने, मिडिया बिना पनि थुप्रै कुराहरू मैले जति भ्याएको सम्झाइ बुझाइ आएको छु। यो एक दिनको रहरले, एक दिनको लहरले हुँदैन होइन। यहाँ यो फ्लोरमा उपस्थित हुनुहुने, यो हलमा उपस्थित हुनुहुने जति पनि हुनुहुन्छ श्रमदाताहरू होइन, तपाईँहरू खारिएका श्रमदाताहरू, अगुवा लिडरहरू जसले 3 वर्ष प्लसमा श्रम गरिराखेको छ, यो कुराहरू मैले उहाँहरूलाई पनि राखेँ। यहाँ कोही नयाँ हुनुहुन्छ भने होइन, ठिक छ, welcome छ, नयाँ welcome गर्छौँ, पुरानोलाई पनि हामी होइन मेन्टेन गरेर जान्छौँ, त्यो तरिकाले हामी जानुपर्छ। श्रमदान अहिले देशभर फैलिएको छ, खुसी लाग्छ। तपाईँ हामीले गरेको त्यो प्रयासले एउटा चाहिँ रूप लिएको छ। त्यसमा चाहिँ म यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब श्रमदानकै कुरा मात्रै गरिन्छ हामी सधैँभरि होइन। श्रमदानको उद्गम स्थल, श्रमदान सुरु भएको ठाउँ है। त्यसले गर्दाखेरि अब हामीले फेरि अर्को श्रमदानको कुरा पनि गर्नुपर्छ होला। भोलि हामी सयपत्री फुल रोप्न जाउँ। म सबैजना यहाँ उपस्थित हुनुलाई अनिवार्य आउनको लागि आह्वान गर्न चाहन्छु। टिम सुनेरी स्थलतिर जान्छ। ग्रिन टीमा 5:30 को समयमा हामी भेट्न सक्छौँ, 5:30 6 बजेको समयमा भेट्न सक्छौँ भने गाडीबाट त्यहाँबाट हामी जान सक्छौँ, नत्र बाइक स्कुटीमा आउँदा हुन्छ। त्यो हाम्रो एउटा छैन परम्परा जस्तो रूपमा वर्षैनी हामीले रोप्दै गरेको फुल भोलि हामी रोप्न जान्छौँ। औजारको जो हो मैले ज्ञानजीलाई गर्नु है भनेर भनेको छु, तपाईँले त्यो बेलुकै नै कन्फर्म गरिसक्नुपर्छ होइन। त्यो कतिवटा औजार लाने, के बोकेर लाने भन्ने कुरा, फुलको बिरुवा मैले 5 दिदीबहिनीलाई ल्याउनु है भनेको छु, त्यो पनि कन्फर्म गर्नुपर्छ। भोलि त्यहाँ हामी जान्छौँ, हामीसँग पन्जा होला, पन्जा बोक्छौँ है। हुन्छ, हात चिरु त्यतिकै हातले उखेल्छु भन्नुभयो भने त अब मैले के भन्नु र होइन, that's on you. तर पन्जा पनि बोक्छौँ, ध्यान होइन, ध्यान होइन। कामभन्दा ठुलो गफ हुँदैन। यहाँ तपाईँले दिनभरि गफ गर्नु र एउटा सानो काम गर्नु न, त्यो काम नै जित्छ। तर काम मात्रै गरिराख्नु, सल्लाह नगर्नु भयो भने फेरि कुरा बुझिँदैन। त्यसले गर्दाखेरि ठिक्क सल्लाह गर्नु, काम धेरै गर्नु। अब हामीले यो देशमा श्रमको संस्कृति होइन, श्रमको एउटा चाहिँ संस्कृति भन्नुको मतलब श्रम गर्नै पर्ने रहेछ, रमाइलोको लागि गर्नुपर्ने रहेछ, जीवनको लागि गर्नुपर्ने रहेछ, समाजको लागि गर्नुपर्ने रहेछ, देशको विकासको लागि गर्नुपर्ने रहेछ भन्ने कुरा सुरु गरिसकेको अवस्था हो है। श्रमको मात्रै कुरा, श्रमदानको मात्रै कुरा अब यो देशमा हुन्छ, हुनु जरुरी छ। त्यो बनाउनका लागि तपाईँहरू चाहने मान्छे होइन है। तपाईँहरूलाई मैले एकदमै चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू चाहने मान्छे मैले ठानेको छैन। त्यो पर कुनामा बस्ने मान्छे, यहाँ अघितिर बस्ने मान्छे होइन, सबैजनाको उत्तिकै भूमिका छ। जो 3 वर्ष प्लसमा, 3 वर्ष 6 महिनादेखि श्रमदान गरिरहेको छ र जो चाहिँ एक हप्ता अगाडि मात्रै जोडिनु भएको छ, तपाईँहरू बराबर हो। त्यो चाहिँ पुरानो रहेछ, त्यो चाहिँ एकदम ठुलो, यो चाहिँ सानो भर्खर आएको भन्ने किसिमले होइन। मैले हेर्ने दृष्टिकोण तपाईँहरूमा समान छ। कोही नजिक पनि हुनुहुन्न, तपाईँ कोही टाढो पनि हुनुहुन्न है। जोसँग म बसेर चिया खान्छु त्यो चाहिँ नजिकको मेरो मान्छे रहेछ, जोसँग चाहिँ म कहिल्यै पनि बोलेको छैन, उसको नाम पनि मलाई थाहा छैन, तर ऊ श्रम गर्छ, उसँग चाहिँ म टाढो रहेछु भन्ने होइन। समदूरीमा हामी छौँ, सबैसँग म बराबर नजिक छु है। कतिलाई त्यो भ्रम नहोस्, अर्को साम्पाङको नजिक त्यो दुई चारजना गुलिन्छ, उनीहरूको मात्रै हो, उनीहरूको मात्रै कुरा सुन्छ, त्यो होइन। म तपाईँको पनि कुरा सुनिरहेको छु है, म सबैजनाको कुरा सुन्छु है। आवश्यक कुरा सुन्छु, अनावश्यक कुरा सुन्दिनँ। अनावश्यक कुरा त मेरो श्रीमतीको त म सुन्दिनँ, किनभने अनावश्यक कुरा सुन्नुपर्छ भन्ने मैले छैन। फल्नाले मेरो कुरा सुनेन, मेरो कुरै त नसुन्नु रहेछ, यसको पछि के लाग्नु भन्नुभयो भने त्यो भुल हो। किनभने मलाई थाहा छ कुन कुरा सुन्ने, कुन कुरा नसुन्ने है। मैले गर्ने व्यवहार निष्पक्षतामा आधारित हुन्छ। कति श्रमदाताहरूले फोहोरको ट्याक्स के अरे तपाईँको ट्याक्स के अरे फाइन तिर्नुभयो, त्यहाँदेखि आउनु छोड्नु भयो है। त्यो फोहोरको फाइन त मलाई मेरो घरमै पनि लाग्न सक्छ, मेरो वाइफले पनि तिर्नुपर्ने हुन्छ। श्रमदाताले गरेको गल्ती चाहिँ मैले माफ गरिदिनु पर्ने, श्रमदाताले गरेको अपराध चाहिँ मैले माफ गरिदिनु पर्ने भन्ने हो। दोष र गुणको आधारमा म आफ्नो बाबुलाई पनि नछोड्ने मान्छे, मेरो व्यवहार त्यो खालको छ। म रुखो मान्छे हो, रुखो मान्छे छु, तर मेरो तपाईँले गरेको गल्तीलाई मैले लुकाउन थालेँ भने भोलि अपराध गर्नुभयो तपाईँले है। तपाईँले गल्ती गर्नुभयो भने तपाईँ दण्डित हुनुपर्छ। तपाईँ मलाई 10 वर्ष सघाएको श्रमदाता किन नहोस् न, त्यो व्यवहार मैले नगरिकन तपाईँले यो देशमा परिवर्तन देख्न सक्नुहुन्छ। हाम्रो व्यवहार त्यो खालको हुनुपर्छ है। माया मलाई थाहा छ, आफ्नो मान्छेलाई छोडिदिने, अरूलाई दण्ड सजाय दिने परिपाटीले गर्दाखेरि नै यो देश सबै छैन भाँडिएको छ। त्यो कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र मेरो व्यवहार भनेको मैले तपाईँहरूलाई भने सबैसँग म उत्तिकै नजिक छु। कतिको मान्छेको नाम मलाई थाहा छैन, होइन, कति मान्छेसँग म दैनिक भेटिराखेको, तर त्यो नामै थाहा नभएको श्रमदातासँग पनि म उत्तिकै नजिक छु। तपाईँले मलाई टाढो सम्झिनुपर्ने होइन, आवश्यकता छैन।